अड्किनु भयो त तपाईँ?
म माथि जानुपर्ने, महाकाल ओह्रालो जानुपर्ने, अब यता जानुपर्ने, बाटै बन्द छ क्या।
यो त रोड हो कि के हो के हो होइन?
त्यो त बाढी हो नि।
बाढी नै आयो त, यहाँ त ठुलो बाढी आयो त। अघि अब निकै ठुलो पानी आएको थियो। ओहो हो हो, ओ my God. ओहो, कतिपयले त मान्छेले बालेनले डुबायो डुबायो भन्छन्, त्यस्ता व्यक्तिलाई के भन्नुहुन्छ तपाईँ?
अब नेता कार्यकर्ता अलिकति केही खान नपाएछ भनिहाल्छ नि।
ए त्यो के भयो यो त एक्कासी?
मेरो छोराले भने त्यो बालनलाई दिने भने मैले दिएन भोट, तर अहिले बालनलाई दिनुपर्ने थियो क्या।
होइन त बालेनलाई भोट दिनु भएन तपाईँले छोराले भन्दा नि?
छोराले चाहिँ दियो, मैले चाहिँ दिएन भएकै।
ए अहिले त के लाग्छ मनमा?
मलाई के अरे भने अब आफूलाई चाहिँ गल्ती गरेछ,
ए भोट दिनु पर्ने थियो दिएन, मिस्टेक भएछ भन्ने जस्तो लाग्छ।
मिस्टेक भएछ हो।
होइन कतिले त भनिरहेको छ यहाँ त बालेन शाहले गर्दा बाढी आयो भन्छ नि त।
ए भन्छ नि त्यो अलि दुई चार पैसा खानेले हो, फटाले हो।
ए फटाहरूले हो। यतिखेर हामी रातिको समय छ र कपनको यो बाढी निकै ठुलो भेल आएको छ, यतिखेर देख्न सक्नुहुन्छ। ओहो हो, न हामी पारी जान सक्छौँ न पारीको मान्छे वारी आउन सक्नुहुन्छ। बाइकहरू फर्केर फर्केर गइराख्नु भएको छ। मानिसहरू यो पानी रोकेला र पारिपट्टि घर जाउँला भनेर बच्चासहित कुरेर बसिराख्नु भएको छ। निकै हरिबिजोग अवस्था छ दर्शकवृन्द। मान्छेको घरतिर पनि बस्यो होला, पसलतिर फर्निचरहरू
यहाँ तलतिर पस्यो नि, यता उता किरानातिर, यता त उता गइरहेछ दुईपट्टि तिनपट्टिबाट।
है। अब त केही होला भनेको झन् दिदी है, झन् पो बिजोग देख्यो त यहाँ त।
हजुर, झन् पो बिजोग पो देख्यो झन्।
अब बाइकहरू सबै रोकिराखन्, हरिबिजोग भयो।
हो नि, मान्छेहरू अनि हामी 5-6 बजीदेखिको रुम जान लागेको, रोकेर बसेको हाम्रो उता।
ए जानै नसकेर पारिपट्टि जानु पनि 6 बजीदेखि कुरेको, अहिले 8 बज्यो, 8:30 हुन लाग्यो।
हजुर हजुर, 8 बज्यो। हजुर, हो नि, अब कम हुन्छ कि हुन्छ कि भन्दै नि बसेको।
2 घन्टा 2.5 घन्टा के गर्दै के सोचेर बस्नु हो भने है।
हजुर, नत्र उता घुमेर जाने भनेर।
नेताहरूले काम नगर्दाखेरि जनताले यसरी दुःख होइन, दुःख पाएर बस्नु पर्यो।
हजुर, दुःख भयो नि। हजुर, त्यही त नि।
के भन्नुहुन्छ यतिखेर समग्र यहाँको नेताहरू छन् नि जो यहाँ बनाउँछु म खोला बनाउँछु, यहाँ खोलालाई हटाएर बाटो बनाउँछु भन्ने नेताहरूलाई के भन्नुहुन्छ यहाँ यस्तो दृश्य देखिराख्दाखेरि?
अब उहाँहरू पनि यहाँ आएको भएदेखि बल्ल थाहा हुन्थ्यो। उहाँहरू चाहिँ भित्र घुम्ने कुर्सीमा बसिरहनु भयो होला, अनि बनाउँछु बनाउँछु चाहिँ भन्नुहुन्छ, तर बनाउनु भएन। यहाँ आएको भए चाहिँ अलि उहाँहरूलाई पनि जोस जाँगर चल्थ्यो कि नदेखेर हावामा उडाउँदै बस्नुभयो होला नि।
बनाउनु भएन। कति बजेदेखि सुरु भएको थियो दिदी यो पानी? तपाईँले देख्दाखेरि 6 बजेदेखि त तपाईँहरू यहाँ आउनुभएछ होइन, कति बजेदेखि चाहिँ यो ठ्याक्क पानी सुरु भएको थियो?
हजुर हजुर, 6 बजीदेखि हो, 6 बजीदेखि नै हो।
6 बजेदेखि।
हजुर, पानी चाहिँ धेरै परेन, आधा घन्टा जति मात्रै पऱ्यो पानी चाहिँ।
ठुलै पानी पऱ्यो मुसलधार एकैचोटि।
ठुलो, हजुर ठुलो पऱ्यो, तर उँभो परेर होला। यहाँ त आधा घन्टा मात्रै परेर पनि अहिलेसम्म खोला चाहिँ रोकिएको छैन।
2 घन्टादेखि यहाँ बसिराख्नु भएको छ।
हजुर हजुर।
यो भेल रोकिसकेपछि मान्छेहरू पारी जानको लागि यसरी बसिराख्नु भएको छ र यस्तो अवस्था छ। कहाँ अड्किनु भयो त तपाईँ?
म माथि जानुपर्ने, महाकाल ओह्रालो जानुपर्ने, अब यता जानुपर्ने, बाटै बन्द छ क्या।
ए उता हेर्नु त, ए हो नजानु है बगाउला। ओहो त्यहाँ गहिरो छ है, आउनुहोस्। कहाँबाट आउनु भएको थियो तपाईँ चाहिँ?
म यहाँ सुकेधाराबाट।
ए सुकेधाराबाट है।
हजुर, सुकेधारा आएको, अब यता कटेर जानुपर्ने, बाटै छैन।
बाटो छैन,
उता जाउँ भने झन् मिलन चौकतिर झन् बढी होला।
झन् बढी छ। झन् अहिले त डोजर लाएर होइन चारैतिर चिप्लो पनि छ। यता आउनुहोस्, यता आउनुहोस् त यता। कस्तो लागिरहेछ पछिल्लो समय यहाँ त अब मजाले खोला खन्ने भनेर बालेन शाहले खोला खनिरहेछ, कस्तो लागिरहेछ बालेन शाहको काम चाहिँ तपाईँलाई?
राम्रो लागेन मलाई,
राम्रो लागेन है?
जति भने पनि यस्तै हो बर्खा टाइममा।
जति भने होइन, पहिलाका नेताहरूले गरेनन्, अहिले बालेनले गरे भन्थ्यो नि, अब कतिले त अब राम्रो हुन लाग्छ भन्थ्यो नि,
खै राम्रो त राम्रै हो, दुःख पाइरह, राम्रो त राम्रै हो, दुःख पाइरह।
दुःख पाइयो नि होइन। आज व्यवस्थित हुनु पर्यो जनताहरूले होइन, यसरी दुःख पाउनु भएन। तपाईँहरू कति घन्टादेखि यहाँ पर्खेर बस्नु भएको?
म त कति आधा घन्टा जति भयो म आएको, आधा घन्टा।
8 घन्टादेखि हो र? ए आधा घन्टा। कति भयो तपाईँ यहाँ वेट गरिराख्नु भएको? यहाँ ठुलो बाढी आएछ कपनमा।
म चाहिँ वेट गरेको त्यस्तै आधी घन्टा जति भयो। मेरो त थोरै सामान ल्याउनु पर्ने थियो अगाडि चाहिँ, त्यसको लागि चाहिँ वेट गरिरहेको थिएँ।
यतिको खोले
अब खोइ सबै बालेनले गरेर भनिरहेको छ कि मलाई चाहिँ त्यो कुरामा चाहिँ चित्त बुझिरहेको छैन कि।
होइन बालेनले त झन् खोला खोलेर व्यवस्थित बनाउन लागेको हो नि मान्छे होइन, अनुभवी मान्छे।
बालन जस्तो मान्छे अब चाहिँ के त भन्दा उसले चाहिँ अब गरेको कामलाई जसले पनि अलिकति अब उनी गरिहाल्छ। तर के अरे भने बालन जस्तो चाहिँ भोलि इतिहास उसले चाहिँ के त भन्दा पृथ्वी जन्मिँदाखेरि हावा पानी खोला त सँगसँगै हो नि त, उसको बाटो आफै हिँड्छ नि त। तर मान्छे बाटो भएर यो रोकिएको बालन जन्मिनुपर्छ, 2 8-10 जना जन्मिनुपर्छ कि।
होइन यो त बालेन नजन्मिँदा यो ठाउँमा डुबान हुन्थ्यो, अनि एक्कासी बालेनलाई कसरी दोष दियो भने?
अब दोष दिने त अब होला नि त त्यस्तै अब आफ्नो
है होइन?
बालेन शाहले विकास गर्दाखेरि अलिकति विनाश त भइहाल्छ नि होइन र?
पहिला त झन् यो ठुलो आउँथ्यो नि मान्छेको सटरभित्र छिर्थ्यो, अहिले त सटरभित्र छिरेर रहन्छ।
झन् पहिला त झनै ल पहिला पनि धेरै आइरहेको थियो, अब चाहिँ अहिले अलिकति बालेनले चाहिँ अलिकति दोष दिइरहेको कि हेर्दाखेरि
बालेनले गर्दाखेरि यो झन् व्यवस्थित भएको भन्छन् नि होइन मान्छेले।
व्यवस्थित त बिस्तारै भइहाल्छ नि।
तपाईँ
अब
होइन, बालेनले गर्दा डुबान भयो र त्यही भएर रिसाइरहनु भएको क्या उहाँ।
ल काठमाडौँ त बालेनले गर्दाखेरि डुबान भएर पहाडतिर जानु न तपाईँ कस्तो हरिबिजोग छ क्या, कर्णाली करिडोरतिर जानुहोस् कस्तो हालत छ अहिले।
ए अनि बालेनले व्यवस्थित गर्न खोजेको होइन त तपाईँ के भन्नुहुन्छ?
अब बालेनले त बिस्तारै व्यवस्थित भइहाल्छ नि, एकैचोटि कहाँ रुक्कै हुन्छ त अनि। हजुर
के भन्नुहुन्छ मेयर साहबलाई यतिखेर कस्तो लागिरहेछ काम कारबाही?
अनि बालेनले कपन डुबायो भन्छ नि त, के भन्नु?
ठिकै लागेर काम चाहिँ गर्दै गर्नुहोस्, बिस्तारै विकास भइहाल्छ भन्ने हो।
तपाईँले आफैले भनिराख्नु भएको छ, कतिपयले त मान्छेले बालेनले डुबायो डुबायो भन्छन्, त्यस्ता व्यक्तिलाई के भन्नुहुन्छ तपाईँ?
अब नेता कार्यकर्ता अलिकति केही खान नपाएछ भनिहाल्छ नि तिनीहरूको त्यो कुरा यसो छ नि, हो नि हो नि, पुच्छर नै हो, पुच्छर नै हो।
ए त्यो सबै भन्नेहरू नेता कार्यकर्ताका पुच्छरहरू हुन्, नेताहरूका पुच्छरहरू हुन् होइन?
हजुर
जो युवाहरू स्वतन्त्र हुनुहुन्छ, जसले चाहिँ देशको विकास खोजेको छ, त्यो सबै बालेनको साथमा छ। तपाईँहरू जस्तै
अब कसैले गर्न नसकेको बालेनले गरिरहेको छ नि त, अब बालेनलाई सपोर्ट छ नि त।
साथ समर्थन छ।
छ
कति घन्टादेखि यहाँ उभिराख्नु भएको छ?
म चाहिँ आधी घन्टा जति हुन लाग्यो।
आधी घन्टा भयो है, दुःख पाइराख्नु भएको छ।
हजुर हजुर यहाँतिर त बालेनले गर्दा पुरै सरसै नगर्ने पुरै डुबान परिरहेको छ, त्यो नि बालेनले गर्दा त होइन नि त होइन। बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो कि
ए जे गरे नि अहिले नराम्रो काम चाहिँ कार्यकर्ताहरूले हल्ला फिजायो भनेर तपाईँ दुःखी हुनुहुन्छ होइन?
यति नै हो। हजुर हजुर
अरू कुरा के होइन कि अब के भन्नुहुन्छ त? बालेन शाहको समर्थक हुनुहुँदो रहेछ,
अब काम गर्दै जानुहोस्, युवाहरूको सबैको समर्थन छ त्यही नै हो।
साथ छ होइन?
हजुर हजुर
बालेन शाहको विरोधी जो खुट्टा तान्नुहुन्छ तपाईँलाई अहिले पनि यहाँ कपनमा डुबायो भनेर बालेन शाहले गर्दा हो भन्नेहरूलाई त के भन्नुहुन्छ यतिखेर?
तिनीहरूको कामै त्यही छ त, अब के गर्नु त, बिचराले केही गर्नै पाएको छैन अहिले। पहिला भएको एक झोला सोला बोकेर के पाउँथ्यो कि, अहिले त केही पाइरहेन, सबै विरोधी भइरहेको नि त्यही नै।
हजुर, सबै विरोधी भए, मेयर पनि स्वतन्त्र भइदियो, केही पनि आफ्नो भाग जति सबै खोस्यो भने रिसाइरहेछन् है।
हजुर सबै खोसिरहेको त्यही नै। हजुर।
ल ल ल, यो सकेसम्म यो चाँडोभन्दा चाँडो अब यो बाढी हटेर उहाँहरूलाई पनि बाटो खुल्यो भने सजिलो हुन्थ्यो होला। र देख्न सक्छौँ यतिखेर यो ठुलो बिल्डिङको अगाडि यतिखेर यो बिल्डिङै बगाउला जसो गरेर यतिखेर ठुलो यतिखेर भेल आएको छ। जुन चाहिँ पछिल्लो समय महानगरको टिम र उतापट्टि बुढानीलकण्ठ नगरपालिकाले यो व्यवस्थित गर्नुपर्ने भनेर लागि परिराख्नु भएको थियो भने यतिखेर यो होम पाइपले गर्दाखेरि नि अलिकता र बाटो बिचमा ब्लक सँगसँगै यो ठुलो भेल आउँदाखेरि एकैचोटि यतिखेर यो कपनमा ठुलो बाढी आएको छ दशमी सात तलेमा। र रातिको समय भए तापनि तपाईँलाई यो भिडियो सम्प्रेषण गर्नको लागि के कस्तो छ अवस्था भनेर देखाउनको लागि यतिखेर हामी पनि यहाँ आइपुगेका छौँ र यहाँको जनमानिसमा के कस्तो असर परेको छ यो बाढीले भनेर हामी सम्पूर्ण जानकारी तपाईँलाई दिनेछौँ। हामीसँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला दर्शकबिन।
अलि माथि जाउँ।
हो ल, हो ल, प्रहरीहरू
हजुर, मामाहरू आयो।
ल, ओहो ल, झन्डै प्रहरीको गाडीलाई झन्डै बगायो दर्शक होइन,
प्रहरी पनि
प्रहरीको गाडीलाई नि झन्डै बगायो, गाह्रो गाह्रो पार्यो त। देख्न सक्नुहुन्छ यहाँ भिडै लागेको छ। यहाँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ बाइक साइडमा राखेर उहाँहरू अब यो कतिखेर खोला यो सुक्ला र जाउँला भनेर पर्खेर बसिराख्नु भएको छ। र माथिको बाटो घुमेर जाँदाखेरि अझै धेरै टाइम लाग्ने र यतिखेर देख्न सक्छौँ यो अवस्था छ यतिखेर कपनको। र यो अवस्थालाई यतिखेर निर्मूल गर्नु पर्यो, जनताहरूलाई सेवा गर्नु पर्यो भन्दाखेरि यतिखेर धेरैले खुट्टा तानेको भनेर कतिपयले भनिराख्नु भएको छ भने, कतिपयले बालेनले गरेको राम्रो काम ठिक छ भनिराख्नु भएको छ भने, कतिपयले ठिक छैन भनिराख्नु भएको छ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ दर्शकबिन? मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा लेख्नुहोला। र एक्कासी यतिखेर कपनमा फेरि ठुलो भेल आउँदाखेरि हामी यहाँ आइपुगेका छौँ। ओहो
आएको यार
स्लो आयो भने त हुँदैन है भाइ, एकदम स्पिड आउनुपर्छ, नत्र आउँदैन।
आज ठुलै आयो दाइ पानी। दाइसँग अलिक कुरा गरौँ न थोरै, अझ मिल्छ नि ठुलै आएको। अझै पनि गाडीहरू वारपार चल्न सकेको छैन। फर्किँदै वारिपारी फर्किँदै गएको मान्छे तर्न सक्ने अवस्था छैन। कस्तो ठाउँ दाइ, अलिक अचम्म लाग्यो हामीलाई त। उतापट्टि केही भएको छैन, यहाँ फेरि यस्तो छ। अलिकति जानकारी गराइदिनुहोस् न। यहाँको चराउनुहुन्छ,
यो आज त पानी ठुलो आएको हो नि, पानी
पानी ठुलो आयो है
ठुलो, एकदम ठुलो आयो
ठुलो, एकदम ठुलो आएको।
ए।
यो वर्षको ठुलो पानी आएको, यताको मात्र हो, अरू ठाउँमा त आएन।
हजुर हजुर,
यहाँ चाहिँ यो वर्ष ठुलै पानी आएको
अब चाहिँ मान्छे पनि तर्न सक्ने भएछ अवस्था है।
अलिअलि।
अर्को बाइक पनि तर्ने तयारी गर्दैछ है, ठिकै।
बाइक, तर्छ है बाइक।
डर छेरुवा रहेछ ट्याक्सी जरा। ओइ के हो? ओइ ओइ ओइ
गयो, सुक्यो।